ए के हेर्दैन बाटो तिमीहरूले लाने हो? My God, हेर बाटो हेरेर हिँड्नुपर्छ। हेर त, मैले ब्रेक नहाने भए बेस गरी लाग्थ्यो आज तिमीलाई। पिएचडी इन झाँक्रीलोजी। खोली तरी देऊ न माझी दाई खोली। एकदम खतरा वास गरेको थिएँ, फेरि अब पानीले गर्दाखेरि फेरि त्यस्तै भयो कि। म चाहिँ अहिले कोठामा एक्लै छु है, अब 2-3 दिन भयो। सो हामीले पनि यहाँ रमाइलो गरेका छौँ। रमाइलो कसरी गरेका छौँ भन्दाखेरि स्कुल जाने आउने तरिकाले चाहिँ रमाइलो गरेका छौँ है साथीहरू। कोर्टतिर चाहिँ केबल कारमा घुमाउनु लाने भन्ने मेरो सोच छ, हेरौँ के हुन्छ है। तपाईँहरूले चाहिँ उहाँको चाहिँ मोमो चाहिँ टेस्ट गरेर चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। So welcome back to my channel once again, new day new vlog, and this is Kiran Pun and you're watching Koi's vlog. र आज पनि म फेरि स्कुल सकेर स्कुलबाट चाहिँ बाहिर निक्लिसकेको अवस्था है। अनि अब अरू सरहरूको चाहिँ कोचिङ चलेको छ, हामी चाहिँ निक्लिसकेको अवस्था। सो हाम्रो स्कुल बस पनि यहाँ आएको अवस्था है, विद्यार्थीलाई छोड्न गएर। सो यहाँ अब म्यामहरू हुनुहुन्छ। सो अब यहाँबाट चाहिँ म बाहिर निक्लिँदैछु। सो गाइस, अब as my new day new vlog है, यो मोटो भ्लग चाहिँ म डेली गरिरहेको हुन्छु। सो यस्टरडे चाहिँ मैले गरिनँ, किन भन्दा अरे पानी परिरहेको थियो। सो म यहाँबाट चाहिँ बाटो काटौँ है, यो एकाडेमिक चोकबाट चाहिँ बाटो काटौँ। सो ओके, फाइनली चाहिँ बाटो काट्यो पनि है। ओके साथीहरू, अनि के छ तपाईँको हालखबर? आज चाहिँ आकाश निलो देखिएको छ, माथि हेर्नु होला है। सो रमाइलो छ भनौँ है। अनि वेदर कन्डिसन ठिक छ एकदम, त्यस्तो बढी गर्मी पनि छैन है, त्यस्तो बढी पानी पनि परेको छैन, आनन्द छ है। अनि योभन्दा अगाडि चाहिँ मैले आइतबार चाहिँ बाइक धोएर यस्तो टिलिक्क टल्काएको थिएँ है, पुरै फोम वास गरेर। फेरि हिजो अघि अस्ति पानी, हिजो र अस्ति पानी पर्दाखेरि फेरि बाइक चाहिँ त्यस्तै धोबी भयो। त्योहरू के गर्ने अब, आफै धुँदाखेरि चाहिँ सबै चिजहरू गर्न सकिँदैन। सो प्रेसर हान्नुपर्छ पानीको। सो त्यो हान्दाखेरि चाहिँ लगभग बाइक धोएको, अब बाइक धोएको पनि 100 रुपियाँ लिन्छन्। सो एकदम खतरा वास गरेको थिएँ, फेरि अब पानीले गर्दाखेरि फेरि त्यस्तै भयो कि। सो नो प्रब्लम है, फेरि धुम्ला। अब त्यही हो साथीहरू है, अब यहाँ चाहिँ हाम्रो रमाइलो छ है। अब गाउँबाट यहाँ झरेको पनि भयो, लगभग वैशाखको 5 गतेतिर झरेको, 10 गतेबाट म स्कुल जोइन भएको भनेपछि अब यहाँ आएको पनि लगभग भयो अब वैशाख जेठ असार साउन लगभग 3-4 महिना, लगभग 4 महिना रनिङ छ भनौँ अब है। अब 5 महिना रनिङ हुन्छ होला सायद, 4-5 महिना भयो अब है पढाउनु थालेको। अनि यहाँ आएको रमाइलो छ है। सो यस्तै छ साथीहरू, रमाइलो गर्नुपर्छ है। मान्छेहरूको जिन्दगी भनेको 2 दिनको हो है। सो हाँसेर रमाइलो गर्नुपर्छ है। के गर्ने, पाँचजना जाने चाहिँ दुःख त गर्नै पऱ्यो है, त्यही पनि। अनि अब म चाहिँ अहिले कोठामा एक्लै छु है। अब 2-3 दिन भयो, बुढी र मेरो छोरा चाहिँ तिनीहरू चाहिँ अब रोल्पातिर गएको छन् है, आफ्नो भाउजूलाई चाहिँ, सुत्केरी भाउजूलाई चाहिँ पुऱ्याउनको लागि चाहिँ गएको छन्। सो हामी चाहिँ एक्लै छौँ यहाँ। अब तिनीहरू सायद अब आउँछन् होला है। अब उता त्यो रोल्पातिर पनि बेस गरी एकदम हेभी रेनफल भएको छ अरे। त्यसपछि त्यसले गर्दा चाहिँ अब गाडीहरू चल्छ चल्दैनन्, त्यो अनुसारले यहाँ चाहिँ अब बाटो हेरेर चाहिँ आउने भनेर बसिरहेछन्। सो अब तिनीहरू पनि त्यहाँतिर घुम्ने भन्ने कुरा पनि अब पानी परिरहेको बेला बर्खामा के घुम्ने हो, त्यो अब जे भए नि रोल्पातिर गएका छन् है, यताउता देखेँ होइन, रमाइलो भएको होला है। सो हामीले पनि यहाँ रमाइलो गरेका छौँ। रमाइलो कसरी गरेका छौँ भन्दाखेरि स्कुल जाने आउने तरिकाले चाहिँ रमाइलो गरेका छौँ है साथीहरू। खोली तरी देऊ न माझी दाई, खोली तरी देऊ न माझी दाई, रूप रङ्ग त होइन मेरो हाई हाई, भुइँमा खुट्टा छैन मेरो हाई हाई, खोली तरी देऊ न माझी दाई, खोली तरी देऊ न माझी दाई, खोली तरी देऊ न माझी दाई। सो अब एउटा कमेडी भन्न मन लाग्यो तपाईँलाई है। सो अब एउटा हाम्रो चाहिँ अहिले नाम चलेको भाइरल बाबा हुनुहुन्छ नि एकजना, अब झाँक्री के यो नाम चलेको छ नि, झाँक्री के झाँक्री, मैले नाम चाहिँ बिर्सेँ है। उहाँ चाहिँ अहिले उहाँले चाहिँ पिएचडी गर्नुभयो अरे के, केमा त भन्नुहोस् न, झाँक्री लोजीमा उहाँले पिएचडी गर्नुभयो अरे। सो यही कुरालाई लिएर चाहिँ हामी एकदम हाँस्छौँ क्या, सबै चिजहरूलाई चाहिँ लोजी लोजी लगाइदिएपछि खतरा हुन्छ कि।
सो उहाँले चाहिँ पिएचडी गर्नुभयो अरे चाहिँ झाँक्रीमा। सो चाहिँ उहाँको सर्टिफिकेट भनेको पिएचडी इन झाँक्रीलोजी। यस्तै अब यस रमाइलो हुन्छ है। अब कस्ता कस्ता चिजहरू सुन्नुपर्छ है। यहाँ फेरि अब वान वे भएको कारणले गर्दाखेरि यस्तै छ, यो उता आउने कार गाडीहरूलाई पर्खिनै पऱ्यो। सो एरियामा यस्तै छ। अनि बुढी उता गएको छ, म यता छु। अब जस नरमाइलो लाग्दो रहेछ। अब खानासाना पकाउन पनि गाह्रो त मलाई होइन, तर एकदम गाह्रो चाहिँ, गाह्रो भन्दा पनि अलि अलि त कस्तो कस्तो हुँदो रहेछ। अनि अब राति एक्लै अब बस्दाखेरि अब सँगै अब फ्यामिलीहरूसँग चाहिँ होइन कुरा गर्दै रमाइलो गर्दै बसेको है। अनि अब एक्लै बस्दाखेरि चाहिँ अनौठो अनौठो लाग्दो रहेछ है, स्ट्रेन्ज खालको फिलिङ आउँदो रहेछ। सो अब म चाहिँ अब डेली मोटो ब्लग गरिरहेको हुन्छु। अनि तपाईँहरूलाई अरू मेरा भिडियोहरू हेर्न मन छ भने प्लिज च्यानलमा गएर चाहिँ हेर्नु होला है। भलिबलका भिडियोहरू पनि छ, मैले योभन्दा अगाडि पोस्ट गरेका भलिबलको भिडियोहरू। अनि मेरो डेली भ्लग, डेली मोटो भ्लगिङ चाहिँ पार्ट 9 है, यो चाहिँ पार्ट 10 हुन्छ सायद भइरहेको छ, त्यसलाई पनि चेकआउट गर्नु होला। अनि लाइक सेयर सब्सक्राइबहरू गर्न, सेयर गर्न नभुल्नु होला। अब तपाईँहरूलाई यस्तो भिडियो मनपर्छ भने है। अब म चाहिँ एउटा टिचरको नाता अनि टिचर भएको कारणले गर्दा प्रायः धेरै चाहिँ म ब्लग चाहिँ स्कुल जाँदा र आउँदाखेरि बनाइरहेको हुन्छु। प्रायः धेरै चाहिँ म स्कुलबाट फर्किँदाखेरि बनाइरहेको हुन्छु होइन। अब त्यही हो साथीहरू। सो यस्तै छ है। अब बुटोलतिर रमाइलो छ भनौँ है, यस्तो बढी गर्मी छैन, शीतलै छ। अब यो आउने शनिबार चाहिँ कतै घुम्न जानु पर्ला भन्ने सोच गरिरहेको छु। हेरौँ के हुन्छ साथीहरू है। अब नानीहरू उता आयो भने चाहिँ अब तलब बुझेर चाहिँ ट्याक्क लगाएर उनीहरूलाई चाहिँ अब यसो केबल कारमा घुमाउनु लानु पर्ला भनेको छु। जस्तै नुवाकोटतिर चाहिँ केबल कारमा घुमाउनु लाने भन्ने मेरो सोच छ। हेरौँ के हुन्छ है। ल म चाहिँ भित्र आइसकेको अवस्था है यहाँबाट। ए ए के हेर्दैन बाटो तिमीहरू नानी हो, my God यार। नानी हो बाटो हेरेर हिँड्नुपर्छ हौ नानी, त्यसरी काट्ने होइन नि बाटो। थैत, त्यसरी यार, त्यसरी नहिँड है, बाटो हेरेर हिँड्नुपर्छ। हेर त मैले ब्रेक नहाने भए बेस गरी लाग्थ्यो यार तिमीलाई, ख्याल गर अलि बाटोमा। थैत म झसङ्गै भएको यार, यार त्यो झन्नै यार, हैट, झन्नै लाग्यो त बहिनीलाई नानीलाई यार। त्यसरी हिँड्दाखेरि बाटो काट्दै पनि यार हर्न बजाइदिएको त अनि तर्सेर हो कि यता साइड काट्यो झन्नै उतातिर यार। जे होस् झ्याम्मै ब्रेक लगाएर है, नत्र त अब खै अब के हुन्थ्यो सायद, अब लाग्थ्यो बेस गरी सायद। हैट, मन त झिसिङ्ग भएको यार। सो म चाहिँ अब फाइनली आइसकेको छु है यहाँ दिदी घर है, जेन चाहिँ यहाँ छ। अनि के भयो नि, कहाँ ढिलो आधा घन्टा छिटो आएको छु म। भइसकिस्? खै म त 5 बजीतिर हिँडेको है, आइसकेको छु है। आज के गर्ने स्कुलमा गएर? हो र। ल यहाँ चाहिँ हाम्रो अब दाईको मोमो चाहिँ हामीले खान लागेका छौँ है, यहाँ दाइले बनाएको मोमोहरू। सो तपाईँलाई चाहिँ मोमो खानु छ भने दाइ चाहिँ यसरी हिँड्दा हुनुहुन्छ, जस तपाईँले चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। एकदमै स्पेसल मोमो दाइको चाहिँ भेज होइन दाइ यो?
हजुर, भेज मोमो।
भेज मोमो चाहिँ दाइको चाहिँ स्पेसल मोमो। सो गाइस तपाईँहरू चाहिँ यो तामनगर एरियामा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ उहाँको चाहिँ मोमो चाहिँ टेस्ट गरेर चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। सो गर्नु होला, हामी पनि टेस्ट गर्न लागिरहेको छौँ। हुन्छ जेनिसा? ल ल यहाँ जेनिसाले पनि मोमो खान लागेको छ है। सो हाम्रो पनि यहाँ मोमोहरू छ है, तिनजनाको पनि यहाँ मोमोहरू छ। सो अब यो मोमो चाहिँ टेस्ट गर्ने हो। सो गाइस अब हेर्दै जानु होला, च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। म चाहिँ घर आइसकेको छु। सो अब चाहिँ हामीले खाएको खान्छु। र यस्तै खालको इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। So let's meet in the end of vlog. So guys take care, have a nice day, bye bye, have a nice nice day.
Yeah.